Hello guys, welcome back to my YouTube channel. आइयो सबजना सन्चै राम्ररी हुनुहुन्छ होला। म सन्चै छु, माथि सन्चै छौ। कहाँ गएर आइयो?
काठमाडौँ।
के भन्नु डाक्टरले?
डाक्टरले दबाई दियो, सन्चो भयो भने।
ए सन्चो भयो भने फेरि के दबाई दियो त?
अलि खानुपर्छ एक दुई महिना भयो।
डाक्टर कति लैन्छ
डाक्टर त कति
के भन्नु त?
त्यही त एक दुई महिना दबाई खानुपर्छ, सन्चो हुन्छ भनेर।
ए अरू सन्चो भएछ। यो कुकुर पनि आइसक्यो। यसैलाई सबभन्दा बेर हामीलाई जुरा जानुभन्दा पनि यसैलाई हामीभन्दा अगाडि हिँड्न बेर छ कि माधु? यस्तै छ जिन्दगी। र मैदान साइड कसरी बसेर हेर्न आएको देख्यौ कहाँ हुनुहुन्छ? घर आयो। यस्तै छ जिन्दगी। आज चाहिँ हामी कता गइन्छ के गरिन्छ कि थाहा पत्तो छैन। बल्ल भात खाएर र दुरालतिर हिँड्यो। अब के कसो गरिन्छ भन्दा माधुले अब बिएके क्रिकेट खेल्दा चाहिँ एक्लै बिएके ओइ नहेरेको आँखाले बिएकेले चाहिँ नाटक पार्छ बढी, यति हेर्दैन अझ हेर्रै छोडा होइन। के बल भेटाएन सिजाको? हिजो सुमने म र बिएके भएर क्रिकेट खेल्न थाल्दै थिएँ, बल यत्नै गएको सुमनले भेटाएन, यसले पनि खोजेको भेटाएन, मैले पनि भेटाइनँ। के छ बिएके खबर?
बबाल बेहाल छ बेहाल छैन।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? के हुन्छ त?
मलाई
मलाई चाचा लड्डु जाम कता जाने यो आज?
स्कुलमा खेल्न जाऊँ सुमन खे
सुमन त घर हो।
किन आएन त?
अब स्कुलमा खेल्न जाम केला बल हुनु पर्यो नि।
एउटा बसेर खेले हो।
को आयो? आउँछन्। कसले भन्नु?
मैले सुमनलाई बोलाउँदैन आइज।
मैले कतिखेर देखिस्? कसो गर्छ यसो यसो डलपल्ली चाहिँ हामी गइन्न भनेपछि फेरि फर्केर आउँछ यो यस्तो यो वरा कार्यालय अरे। अब फेरि घर पुग्ने रे, घर गाली गर्छन् के भयो, घाँस खान भन्छन्।
ऊ टेस्टिङ गर्छ सुमनले भन्दा
आउँछ क्या त्यो सुमने?
यहाँ बस यहाँ।
ल जाम यता जाम। यहाँ हामी चाहिँ अब बेगीसम्म आएको, सुमने अहिले आउँछ पऱ्यौँ भन्ने कुरो भयो। हामी वडा कार्यालयमा हिँड्थ्यो। वडा कार्यालयमा उहाँ अङ्कल हुनुहुन्छ भित्रपट्टि, हाम्रो वडा कार्यालयमा नमराज अङ्कल। नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ? ए यस्तै छ हाम्रो वडा कार्यालय चाहिँ राम्रो छ भनौँ। ए भलिबल
यो क्रिकेट खेलेर जितेको मैले क्रिकेट खेलेर जितेको man of the match भएको थियो, म्यान अफ the match भएको थियो म।
जित्छस् तैँले volleyball? त्यो पनि भलिबल हो दुइटा, अझै दुईटा थिए कता गएछन्।
हुन्छ त भलिबल अध्यक्ष कप रनिङ सिल प्रतियोगिताको
जे भए पनि भलिबलको त हो नि,
क्रिकेटको भयो भने ल्याइन्थ्यो न बल।
ल्याइन्थ्यो क्या र बिएकेल कराएन क्रिकेटकै।
म एक्लै गएको थिएँ।
त्यही त अब एकैछिन आएपछि एकैछिन बसौँ र के कस्तो हुन्छ, त्यसपछि अब चौर गइन्छ, चौर जाँदा भेटौँ न के कस्तो हुन्छ जानकारी गराउँदैछौँ। ल अङ्कल बस्न काम गर्नुहुन्छ आफ्नो, हामी यसो बसौँ गफ गर्दै अङ्कलसित।
बोले नेपालका झन्डा
फेरि गर्न यस्तै त अब के के हुन्छ जानकारी गराउनु है त। अहिले चाहिँ हामी वडा कार्यालयमा बस्दा बस्दा ओर्दा सुमनेर सम्झाइ भएर आइसक्यो। त्यहाँबाट हामी चौर कहाँ हिँड्ने भने चौर क्रिकेट खेल्न भनेर हिँडेको मा उता ए विवेकले हो यसैले ओइ बाँसहरूको आहान पैसा लिएर हिँड, पैसाको खेलौँला, ए हजार हजार हाल्ने नि भन्दै लिएर हिँडे ह।
बलको हालत हेरौँ न,
उनीहरूले बल ल्याउँछन् भनेर हामीले चाहिँ एउटा यत्रै फेतुले बल ल्याइए त काम नलाग्दो, त्यही भएर हिँड्यो लिएर हिँडिए ह।
बलको हालत
यो कसले भाँचेछ?
कुन्नीको उनीहरूले भाँचे त यो जाउँ न
उनीहरूले भाँचेछ यहाँको।
काइँलेवाले
काइँले वाले हेर
यस्तो यस्तो पार्दछ नि लाज सरम नभएको केटो।
यस्तो पार्दैछन्, हेर त हेर त बा
उताबाट आउन
त्यही सिसाइ गरिदियो, त्यही सिसाइ
हुन कौनले भाँचेछ।
सुरु सुरु
त्यसपछि त्यही भएर हामी हिँड्दै बा हुन
लु
त्यस्तै त्यही भएर बिएकेल आउँछन् बाँसहरूका भनेर हिँडेको। बाँसहरूको आएन बिएकेल एक फेर त हानिन्छ, बिएकेल एक फेर त हानिन्छ झ्याप्पट, त्यसले हानेन हातले हान्ने पुग्छ बिएकेलाई।
बसाउ। यही ब्याटले मैले ब्याटले आउँछु।
माधुले चाहिँ मेरो टोपी ल्याएर यता आदित माधु एक फेर माधु मैले चाहिँ कपाल बाँधेर हिँडेँ, जस्तो देखे देखिन्छ होइन माधु, कस्तो देखियो?
राम्रो हो।
साँच्ची हो नि ढुक्क ल है। बासा काम नआउँदा हिँड्दै है त्यो सुमन हेर मलाई देखा म कति फेर देखिन्छु भनेर घर घर हेर्दाखेरि गन्छ, अझ गन्दिनँ भन्छ।
गर्नु त्यस्तो त गर्नु।
सम्झाए अब हिँड्यो चौर पुगेर बाँसहरूकै आयो खेल्न पऱ्यो, नत्र बिएकेलाई पिटेर घर आइन्छ।
आफू कहाँनिर
यहाँ माथि क्या
यहाँ तल
तलका फले होइनन्,
आजकल राम्रो बुढा
ओइ ओइ, यहाँ सुन्नु पर्यो, क्रिकेट नभए त
नन्दरा माका फले होइनन्।
मुला फले हिँड्न भनेको सुन्दैन।
क्रिकेट नखेले उही खेला नि त, उही खेल्न नि ऊ पनि छैन।
अँ यार, क्रिकेट लगाएर हुई त खेल्न आउँछ, तँ पनि भाँच्यो हो नि त। त भाँच्दैन त हामीलाई खट्टु कहाँको।
होइन, सबै भएर उहाँ माथि जाने अहिले।
यहाँ माथिको आँप छन्, त्यो चाहिँ अब भन्नु न कसको आँप हुन्, फेरि गाली गर्छ।
कोही तल बस्छ भने मैले जाने हो, ब्याटले टाउकामा पनि ढ्याम्मे हान्ने, सबै जाने हो नि यहाँ प्लान बनाएर,
क्या भेग चाहिँ
ब्याट मैले छोप्छु है विवेक, विवेक मैले ब्याट छोप्छु।
सबै जाने हो कि प्लान बनाएर। तँ जान्नस्, तँ ठग्गा त मलाई थाहा कस्तो ब्याट छोप्न परेन, भुइँमा राखिन्छ।
जो जान्छ त्यसले जतिवटाले सुन, यहाँ सुन, जो जान्छ जतिवटा टिप्छ उसले उतिवटा खान्छ, कसैले दिने उर्ने हुन्न है।
खान्छ हो त्यही हो।
ल त्यही भएर माथि जाने आँप, उता माथि आँप खान जाने कुरो भयो,
ए म बोरा माथि त फस्यो नि।
के फस्ने सक्दैन, छिन्न सक्दैन।
आँप खान जाने कुरो भयो।
घर फर्क, घर जा,
भुइँमा खसेको आँप खाने हामीले पनि।
ए भुइँ खसेका त
घर जा, घर जा, घर हो यहाँ। सकिन्न अरे माधुन म त फस्ने भए के थाहा त यहाँ कुत्ताले पनि आफै टिपेर खान्छ।
यस्तै छ अब चौरा, त्यही त। यस्तै छ अब अलि माथि पुगौँ, त्यहाँबाट पछाडि आइतबार बाछाहरूकोसित खेल्दाखेरि भेटौँ ल त। तर हामी खेल्दा भेटिन्छ, के के हुन्छ हेर्दै जाउँ है त।
अझ 14 दिन थियो यार स्कुल।
अहिले चाहिँ हामी ट्याक्क चौराका स्कुलका अगाडि ट्याक्क गेट आइसक्यो। ऊ हाम्रो स्कुलको गेट, दुइटा अगाडि हिँड्ने। हिजोको खल्टुको चाहिँ हामी अस्ति झुन्डिँदाखेरि एउटा भलगमा देख्न होला नि झुन्डेको, यो भलगमा एउटा भलगमा झुन्डेको थियो, एउटा आगो माथि थियो, तर हामी झुन्डिरहेर भाँच्यो वहाँबाट। यी यहाँ उहाँका घरकाले यहाँ काटेर लैछन्, हामीलाई काट्न भन्थे, त्यो काट्न पर्छ, टिनाउदी लाएर क्षतिपूर्ति तिर्नुपर्छ। हँ
कसले भाँचेको त?
कुन कसले भाँचेछ, कुन चोर जस्तो रहेछ। हामी झुन्डे खाएर भाँचेको थियो त, त्यहाँबाट माथिकाले पहिला त्यो काट्न पर्छ, हुँदै हुन्न भने एक दुईवटा मान्छे हुँदा त्यसपछि त
एउटा बलले कसरी हराएको तिमीलाई थाहा छ? यहाँ टिना माथि लडाएको खोजौँ खोजौँ हो के हो
विकासले फाल्दा त, त्यसपछि त तिनीहरू त आप त त्यसपछि त पर्दैन भने, तर त आफूले त काटेर लैछन्,
मलाई थाहा छ त्यो यसरी फालेको भए उफ्रेर बुढेर आएको।
बुढेर यति ढुङ्गा हान्थ्यो र उफ्रेर अचम्मै
तर दाउरा हुन्छन् भनेर लैछ नि केटाहरूका गफ त नथै। ओए कहाँको छैन यहाँ उदी,
यहाँको घाँस
यहाँ अझ बल छैन मेरो बाबु, आँप खाँदा ऊ सुशीले चढेको हेर त।
ए सुसुले
हे सुशीले, ओ सुशीले, ओ सुशीले, सुशीले अन्त अब आँप खान। यहाँ त्यहाँ बसेर स्कुल पठाए कपाल सपाल काट्ने, त्यो टोइलेट पछाडि ट्याक्क बसेर कपाल सपाल काट्ने ओर्ने, नचल्ने टोइलेट, ऊ खान नपाएको अनि खान नपाएको आए। सुशीले उसले, सुशीले होइन
म तोड्न
आँप ओए राम्रो त हान्नु छ त यार। अँ यसले कोहीको थियो होला आँप। ऊ अङ्कल, ए अङ्कलले बोतल दिनु छ, अब तलतिर त हामी पनि आँप खा घुरौँ। ए सुमन त्यहाँ खाइति यी आँप दुइटा सुशीले जम्मै हाँक हाल्लाइस् सकेन, मादल छोपेनन्। ल
काँचो दिन्छ।
पाके ह। ओ मेरोमा अङ्कल त बोना त मार्न अङ्कल। ओ सुशीले आ यता त अङ्कलले बोरा जमाएर छ जम्मै आएको हाल्दै थियो सुशीले। मेरो अङ्कलले त खाएर तल यो बोरा कहाँ जानु पाएको अङ्कल? ए जस्ता छन् अब त्यस्तै बटुल्नु पऱ्यो कि हामी त। बिहे कहाँ गइसक्यो, मैले आँप खान पऱ्यो। बिहे हल्लाइ बिहे के ऊ सुशीले भन, सुशीले लायो त।
बिहे हल्लाउ त।
हामी फेरि बुट्ना गइन्छ गइन हेरौँ न, तर बिहेकेले हल्लान्छ खाम्ला, एकैछिन आँप साँप खाम, उता जाने बेला भेटौँला है त। अहिले चाहिँ हामीले आँप खाइयो कति कति घन्टा कति बेर खाइयो?
कतिको उनी रहेछ साइकल
2 घन्टा जति
मधु अगाइयो नि आँप खाएर ड्याममा भइयो नि।
अगाडि
सुमनी बन्द गर।
मैले त मुबाट झारिदिइरहेका बिहेको बुट्ना तर हल्ला थियो, त्यही बेला खाँदा खाएको त भ त मैले खान सक्दिनँ केटा, भ मलाई नदिया अरे बिहेकेले हल्लाएको हल्लाइ गरेर। मेरो नानी अझै दुइटा खान, तसिम एउटा रहेछ है,
मैले दिएँ त।
म त अब त दिए पनि खान्न,
मसिम गोजा नि छ क्या एउटा देखाइदिउँ। मैले त खाने अझै त। ए मसिम दुइटा खान अझै।
तैँले खाने अब
मामाहरूको पेट यत्रो भयो।
माधुले पेट यत्रो बनाएर खाएर रे बल्ल ठ्याक्कै 2 घन्टापछि स्कुलभित्र छिर्यो क्या।
कताको सबैभन्दा धेरै यहाँ सुमनेले खा होला।
हामीले कति आयो बुटा, मैले त्यो म त तैँले बुटा कति दिइस् मलाई?
मैले दिन्छ मलाई दिन्छु
तल बस्ने धेरै मैले
तल बस्ने तैँले खाइ, माथि बस्ने बिहेको त मैले त माथि त तल बाटाभन्दा माथितिर बसेको थिएँ म त धेरै खाइसकेँ।
मैले भन्दा धेरै पवनीले खामा दुई तिनवटा दिएर
त्यही बबाल खाइयो अझै दुइटा त मैले यहीँ भर्खर बढी खाने भयो। अब भर्खर मुख धोएको पसिना पनि पसिना जस्तै चिसो आयो होला, भर्खरै मुख धोएको।
परे थाहा त
त्यही भएर अब यस्तो स्कुलमा मकै सकै धान फाले होइन।
सम्झा ढुङ्गा हान्छ, अब बिचरा बल हान्नु त सक्दैन क्या, त्यही भएर अब एकैछिन क्रिकेट सिक्रेट खेलौँ। त्यहाँ 2 घन्टा जति खायो, अब 1 2 3 बज्न थाल्छ, त्यसपछि घर जाने बेला हुन्छ। त्यहाँ फेरि अब के के हुन्छ बिचमा लडाइँ परे लडाइँका बेला भेटौँ ल, नत्र क्या त भेट्ने माधु?
के भन्नु?
लडाइँ भए लडाइँको बेला भेटौँ न, नत्र
नत्र त्यसै भेटौँ
घर जाने बेला भेटौँ ल माधु, घर जाने बेला भेटौँ ल। अहिले चाहिँ हामी होइन चौरामा क्रिकेट खेलेर उर्र त्यहाँबाट फेरि एकछिन बस्ने ओर्ने गरेर जाँदा हेउला मलाई त्यहाँबाट हिँड भनेर केटा हुलदङ्ग बाँधेर लिएर हिँडेँ है।
मलाई चाहिँ होला, मलाई चाहिँ
मलाई चाहिँ लाग्छ हुन्छ जानिन्छ। त्यसपछि के
मामा
ट्याक्क के भएर सिमाइएको थियो, ट्याक्क के भएर सिमाएर चाहिँ माधुले माथि आँप खान जाऊँ भने यता माथि आँप खान हिँडेछौँ। अघि चाहिँ हामी चाहिँ जाने खास उतो बाटाबाट हो, त्यहाँबाट के भयो
सुस्त फुल्के सुस्त
सुस्त त्यस्तो भयो होइन। माधुले माथि आँप छन् खान जाऊँ भनेर माधुको अगाडि यो सम्झ गर्ने मरेन यस्तै भयो होइन। अब हेरौँ त्योभन्दा बाहिर के बाबा अर्चना आउँछ कि आउँछन्, कहाँ चोर्नहरू बिहे के फेरि बल
यहाँ आएर मास चलाउला
तर आफ्नो बल
सुरलाई माथि भर्छ त फेरि
बल भेटिएन, फाल्दै छाड्दै
यो आमा हल्ला गर्दै लड्दै बाटो गाडेर यहीँ पल्टाइदिन्छु।
माथि खुब क्या भयो अरे
के होइन यहाँ नरिस्ता मलाई
आँप खान आइसक्यो।
सुन्टो उता यो नपल्टाएको त्यो म यस्तो बोलेको त्यहाँ आयो भने मर्छ
ल अब मैले चाहिँ बुझेँ यो के चाहिँ वार्निङ दिइसक्नु भयो को बोले यार।
मारिया त देखिन्छ।
यो हाम्रो ठुलो भाइको मैले जो झारेर थिएँ उहीँ पुगेर आफू यस्तो फले नि यो पाकेको फाल्तु यस्तो फले आँप चाहिँ हेरमा भेटिन्छ कि भेटिँदैन, भेटे तर भेटिन्छ, नत्र जाने बेला भेटौँ न, खाए खाँदा खाँदा अथवा नखाँदा उहाँ रिझ उठ्दा सम्झाएँ खै त आँप चढ्छ बुट्टा हान्दै थियौँ, को मान्छे आए केटा मामा पुग्यो बिहेर सुमाने अनि पछाडि पछि को आयो के होला मान्छे आयो तल हेर्छु ठुलो भने आउन अन्त उठ्दा यहाँ चाहिँ बितिसकेको छ को मान्छे आएर छन् सकस भयो आँप चोचाल फले खाना पाइ खानु ठुलो मेरो एउटा
जानु चढ्नु बुटाएर।
मार्ला त।
भेटाएँ सबैलाई गुन्डा पनि दिएँ भेटाएर ठुला बाला पनि दिएँ एउटा मैले भेटाएँ।
बल पनि हरा
कस्तो तिमी? एकदम मिठो गुलियो नि
होइन।
कुवाएर भइरहन्छ। केटा आँप खाने बेला भएनन् ल खाए हामी पनि खाइएको छ है। नै हजुर खोज माधु
म स्कुल पनि खाएको,
मैले त खाएँ खाएँ कि को रहेछ।
फे फाल्यो।
मेरो पुरा पाके त भ्याइयो।
माधुले खालि कोबर भन्छन् यार। अब खामे गरौँ, त्यसपछि अलिक तल जाँदा के हुन्छ कसो जानकारी दिँदै रहौँला है त। यता तल गएपछि भेटौँला है त।
ब्याग किन माग्छस्?
हेलो ओए ओए छिटो अब त देखाउनु पाइन्छ
मोबाइल तेरो हो, तेरो मोबाइल हो।
त्यसको नि
अहिले चाहिँ हामी ट्याक्क दिउरा ल्याउँदाखेरि पानी खाइसक्यो। पाइले संसार पाइले बेटा माधु पनि उम्बे सबै उम्बे खान बिहेको कहाँ हो।
बिहान बनाउने
यो बार भात दिएँ मैले भर्खरै रिस उठेर, त्यहाँबाट बिहेको चाहिँ बनाउनु थाल्यो, फालिदिन्छ। अब घर राखेकै आगो बाल्न हुन्छ।
यसले देखिसन्न, यसले देखिसन्न हाम्रो
मेरो प्राइभेट ठाउँमा राख्छु।
सबैको ब्याट हिजो यहाँ अर्को ब्याट पनि मैले भएको थियो बिहेको दोकान।
ब्याटको
सुमाने चाउचु किने हो यहाँले
देख्नु।
चाहिए ओइ पने यता आन, यता आन, पने यता आन, पने यता आन, यहीँ चाहिए पार सम्पर्क गर्नु होला मेरो फोन नम्बरमा।
सुमाने खाने भयो यो खाकेर बडा छ्याउन।
यसलाई भनिन्छ वाइल्ड किङ। यो हाम्रो ग्रान्ड मास्टर खुकुरी रम, यो सानो खुकुरी रम।
तपाईँले कहिले देख्नु भएको छैन?
तपाईँले यस्तो कहिले देख्नु भएको छैन। यो अलि धेरै मतलब हुन्छ नि, धेरै
एक
महँगो चाहिँ
प्राइसको हो, 2-3 हजारको यो।
लाखको, एक लाखको, ए एक लाखको, अरे एक लाख।
चाहिए बार मलाई नराम्रो डेलिभरी गरिदिन्छु।
ल है त कमेन्ट गर्नु होला चाहिए बार राम्रो छ। ल पानी आइसक्यो, पानी अस्ति बिदा हुन्छ, त्यसपछि बल्ल घरतिर जान ल माधु हो कि नै? यता आएर भन न, पानी बित्नु बसी जाने कि पिन्नु रुद्दै? पानी बित्नु बसी जाने कुरो भयो।
हो यहाँ खाएको रुदो
खात रोजो अरे। अब एकछिन यहाँ बसौँ, पानी बित्नु
तर यहाँ
टिट्लामा राख्न योले टिट्ला, यसलाई टिट्ला, जातिबिटी टिट्ला, यो खोल जातिबिटी टिट्ला,
भएपछि जाउँला है त। सानो आँखा हेरौँ है त। खोल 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 खोल।
जातिबिटी टिट्ला नि।
ल है त एकैछिनपछि भेटौँला है त घर जाने बेला। अहिले चाहिँ हामी पानी पर्दा परिरह, पानी परि अझै पनि केटाहरू यहाँ तलतिर बेकेरका बरन्डा तलतिर आएर बसेको, असार गीत बजाउँदै केटाहरूले असार गीत बजाउँदै ताली पिट्दै एक नाचले पिटे म हुन्छ र म चाहिँ लड्दा चाहिँ फतर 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 गरेर पिटेँ नि, एउटा एक ताल यसले एक तालेर है सुमालाई ताल पिटेर माथि निकाल्दा फरक छ।
1 2 3 1 2 1 2 3 4 5
1 2 3 4 5 1 2 3
1 2 3
1 2 3 4 अरे 1 2 3 4 5 हो के? ल
यस्तो मैले सिकाइदिन्छु हेर। 1 2 3 बुझिस्? 1 2
बिगारी यार।
1 2 3
ल 1 2 3 1 2
1 2 3
3।
भएन मैले पिट्छु।
यिनीहरू जानेन, अब मैले बजाउँछु यहाँ छ, मैले बजाउँछु यस्तो 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5
1 2 3 4
सिकिन्छ कसरी यो? ल सबैले बजाऊ।
अरे 1 2 3 go।
1 2।
बिगार्छन् यता लो चाहिँ जम्मै बिगार्छन्, कामै छैन यो बिहेको जम्मै बिगार्छ। असार गीत बजाउँदै सुन्दै हिँडेछ होइन। एकैछिन बसमा चाहिँ पानी परिरह यतातिर छ।
बिधो भयो, जाम
बिधो भयो र
असारको 15 दै
साउने 15 गीत आउनु
बजाऊ बजाऊ।
बस यहाँ पानी बिधो भएपछि जाऊँ न, जाने बेला है त। अहिले चाहिँ हामी घर आएर ओरेर चा नास्ता खाएर ओरेर सुमनेर म भएर घाँस काट्न आइयो। मैले सुमने कसो कहाँ हो घाँस काट्न आइएछ, पानी आयो भक्क, अनि पानी आएको थियो उता त्यता त्यत्रो पानी आयो त के घाँस काट्न पऱ्यो घर जानु पऱ्यो। जाऊँ गर।
ऊ भन् के मम्मीलाई गएर नि पानी परेको थियो त यार घाँस काटिन।
हेर त्यत्रो पानी आयो अब त के त्यो पानी आएसम्म त के बेला घाँस काट्न पर्छ, घाँस काट्न पर्ने भएन। सुमनमा पानी आइछ उहाँ मन्दिरमा गएर बसिन्छ एकैछिन फेरि होइन र के खाए जस्तो ध्या मासु ध्या काँचा पनिर खाएर बसेँ है यस्तो मान्छे छ। मैले चाहिँ डोको यसभित्र हुइसे लिएर आएको घाँस काट्नलाई त चाहिँ रोपे खान मम्मी कहाँ जान हर्ष भन्दै के ला पानी ल्याउनु उछार्न पाए जान आएको आज।
के त बल्ल रोप्ने त्यहाँ बल्ल त रोपै
कहाँ बाँसकोटा
त्यहाँ बाँसकोटा एउटा फाँट जति एउटै हो
होइन अरे। अनि भनेको सुनेनस् उतिखेर हाम्रो आँप आज दिउँसो त क्या खाइयो आँप पनि। ओहो हो नि सुमाने पाके हेर्नु मैले हेरेको थिएँ बिहानै।
पाक्यो होला नि
आज त क्या खाइयो नि सुमाने आँप त?
मैले त 16-17 वटा खाएँ।
मैले धेरै खाएँ यार, उहाँ तल चाहिँ कति खाइयो
मेरो त यत्रो कुन्टो थियो होला।
अब यहाँ घाँस काट्न पऱ्यो बाक्लो छ अरे, त्यसपछि पानी पर्छ, पानी पर्दाखेरि अब उता घर चाहिँ गइन्छ, घाँस काटिन्छ, क्यारिन्छ, भेट्दै गरौँ है त।
लिएर गइन्छ।
ल है त। हामीले घाँस काटिरहेका बेला घामले के भन्ने, मैले घाँस काटिरहेका बेला पानी परेर पानी पऱ्यो, यत्रो पानी पऱ्यो मेरा भा यत्रो चाहिँ कति पानी पऱ्यो तर देखिएन त्यति पनि, तर पर्न चाहिँ बहुत पानी परिरह भनेर।
पानी पऱ्यो, छेप त यहाँ छेपे होइन, पानी पऱ्यो ट्याक्क। मैले कति दुई मुठी घाँस काट्न पाएको थिइनँ, पानी पऱ्यो। त्यसपछि अब मन्दिर आएर अन्त बस्न रुँदै केला काट्ने हो, बरु नखाइ खान्न भैँसीले एक दिनलाई भन्न नआउने घर छल त त्यही पनि काट्न आएको। घरका घाँस काट्न पर्छ, नकाट्ने हुन्न भनेर।
भोलि कहाँ जाने हो मम्मीहरू?
को कहाँ हुने हो, कहाँ अरे केला
द द तँ त थाहा द किन जान्छ साउन
नआउनु होला, त्यहाँ गएर नआउने भने
ल्याउन यहीँ पानी पऱ्यो यस्तो र किन जानु पर्यो?
त्यहाँ दहमा पाप पखालिन्छ भनेर जाने हुन्, खास न पाप पखालिन्छ भनेर नाम जाने हुन्। सुमनले त काँचो आँप खायो हो ठुलियालाई, सुमनलाई पानी परिरहेको थियो, ठुलिया ट्याक्क दिएन र ए बाबु म हिँड्न सकिनँ पानी गाद ल्याइदिउँ न भनेर सुमनले घर पानी काठ ल्याइदिएर गएर छोडिदिएर छोडिदिएर ठुलो छोडिदिस् विष्णुका घर हिँड्नुहुन्थ्यो, मागेर ल्याएर छोडिदियो। म चाहिँ ट्याक्क पानी पर्दा बित्तिकै यहीँ आएर बसेँ। पानी पऱ्यो, यस्ता पानी के रुझे होइनस्, यस्ता पानी अब क्यार्ने हो, त्यही भएर घाँस काट्दैन, यस्तै छैन। पानी कथरी बिदा हुन्छ, घाँस काट्न पाइन्छ पाइनँ, बताउँदै राखौँला, जानकारी दिँदै राखौँला, लगिदिन्छु भने अब के हुन्छ जानकारी दिइरहौँला है त।